नमस्कार, आजको भिडियो एसियाको दक्षिण पूर्वी स्थानमा अवस्थित देश फिलिपिनको बारेमा तयार भएको छ। धेरैजसो मानिसलाई यस देशको भित्री रहस्यको बारेमा थाहा नभएको हुन सक्छ, त्यसैले आजको भिडियो पुरै फिलिपिनसँग सम्बन्धित छ। यो देश 7641 साना ठूला टापुहरू मिलेर बनेको छ। यो देशको कुल जनसङ्ख्या लगभग 10 करोड रहेको छ। विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको देशमध्ये फिलिपिन 13औं स्थानमा पर्छ। स्पेनको महान राजा द्वितीय फिलिपको नामबाट फिलिपिन नाम राखिएको हो। फिलिपिन एसियाको यस्तो देश हो जहाँ 80% भन्दा धेरै इसाई धर्मको पालना गर्छ। फिलिपिन दक्षिण पूर्वी एसियाको पहिलो देश हो जो दोस्रो विश्वयुद्धपछि फिलिपिनलाई आजादी प्राप्त भयो र त्यसपछि फिलिपिनलाई धेरै धनी देशको रूपमा चिनिन्थ्यो। पूर्वी एसियाको जापानपछि फिलिपिन दोस्रो अर्थव्यवस्था भएको देश थियो, तर 1960 देखि 1985 को बीच देशमा भ्रष्टाचारी र आन्दोलनको कारण फिलिपिनको अर्थव्यवस्था पुरै नष्ट भयो। त्यसपछि अरू देशभन्दा यहाँको अर्थव्यवस्था र देशको उन्नति अहिले तीव्र अघि बढिरहेको छ। नोकिया, सोनी जस्ता ठूला ठूला कम्पनीको मोबाइलमा लाग्ने चिप 80% भन्दा बढी यही देश बनाउँछ। फिलिपिनीहरू कम्प्युटरको हार्ड डिस्क बनाउन पनि माहिर छन्। फिलिपिनीहरू एक अर्कोसँग गफ गर्न एसएमएसको प्रयोग धेरै गर्छन्। हर दिन यहाँ करोडौं एसएमएसको आदान प्रदान हुन्छ। फिलिपिनहरू पैसा पे गर्नको लागि मोबाइल एपको धेरै प्रयोग गर्छ। फिलिपिनको 50 लाख भन्दा बढीले मोबाइल एपको प्रयोग मार्फत रकम कारोबार गर्छ। फिलिपिनमा शिक्षितको हार 96% छ, त्यसैले यहाँ मोबाइल एपको प्रयोग बढेको हो। फिलिपिनीहरूमा सेन्स अफ ह्युमर धेरै छ। पछिल्लो पटक फिलिपिनमा यस्तो प्रजातिको जनावर देखा परेको छ। फिलिपिनमा एकै सरकार देश चलाउँछ, तर फिलिपिनको मिन्दानाउ नामको एक ठाउँ जहाँ मुसलमानको संख्या धेरै छ त्यहाँ भने एक स्वतन्त्र सरकार काम गर्छ। फिलिपिनको झण्डा माथि निलो र तल रातो हुन्छ, तर देश युद्ध र सङ्कटको स्थितिमा छ भने माथि रातो र तल निलो राखिदिन्छ। विश्वको अन्य मुलुकमा जति पनि नर्स पठाइन्छ त्यसमा सबभन्दा बढी फिलिपिनको नर्स पाइन्छ। यहाँ कुनै पनि पुरस्कार लिने बित्तिकै खोल्न अशुभ मानिन्छ। बास्केटबल प्रति यिनीहरूको आकर्षण अधिक हुन्छ, त्यसैले यिनीहरूले जहाँ पनि बास्केटबलको मैदान बनाएको हुन्छ। फिलिपिनमा धेरैजसो फिलिपिनो भाषा बोलिन्छ र फिलिपिनमा 170 भन्दा धेरै भाषाहरू प्रयोगमा छ। फिलिपिनको डेलीफिस लेक दुनियाँमा प्रसिद्ध छ। यो लेकमा 1 करोड भन्दा धेरै डेलीफिस पाइन्छ। फिलिपिनको लेक दुनियाँको लेकहरूमध्ये दोस्रो खतरनाक मानिन्छ, किनकि यहाँ पाइथन, कोब्रा, क्रोकोडाइल जस्ता खतरनाक जीवहरू पाइन्छ। फिलिपिनमा दुनियाँको तेस्रो सबभन्दा गहिरो ठाउँ छ। फिलिपिन दुनियाँको सबभन्दा धेरै नरिवल निर्यात गर्छ। फिलिपिनमा पश्चिमा संस्कृतिको धेरै प्रभाव देखिन्छ। फिलिपिन अमेरिकालाई सबभन्दा बढी विश्वास गर्छ भने चीनलाई सबभन्दा कम विश्वास गर्छ। यो देशमा कुनै समय हिन्दू र बौद्ध धर्मलाई पालना गरिन्थ्यो, तर अहिले क्रिस्चियन र मुसलमानको संख्या अधिक छ। हवस् त, आजलाई यो भिडियो यति नै।